गुड मर्निङ। यो चाहिँ म एडमिट भएको थर्ड डे हो है। अनि अहिले चाहिँ म यहाँ करिडोरमा वक गर्दैछु। सो आज चाहिँ मलाई डक्टरले भनेको छ इन्ड्युस गर्ने पेन भनेर, because मेरो नेचुरल पेन चाहिँ त्यस्तो आएको छैन नि त। अन्त आज चाहिँ इन्ड्युस गर्ने भनेको छ है। होप फर the best है, राम्रोसँगले होस् भनेर। एकदम डर त लागिरहेको छ है, तर पनि अब सक्छु होला, सक्छु है, सक्छु होला होइन, सक्ने नै ट्राई गर्छु जति सक्दो हो। सो प्लिज प्रे गरिदिनुहोस् होला है। म भ्लग बनाइ त राखेको छु, तर यो क्लिपहरू म अपलोड गर्न सक्छु कि सक्दिनँ, मतलब अब उता इन्ड्युस गरेपछि त मेरो हालत के हुन्छ है, मलाई थाहा छैन। सो प्लिज अब यो भिडियोहरू म अलिअलि गर्दै हाल्छु होला, मेबी फर मेमोरिज है, मेरो मेमोरिजको लागि यस्तो भएको थियो भनेर। सो त्यही हो। सो हेलो एभ्रिवान, म चाहिँ भिडियो बनाउँदैछु भन्नु बिर्सेछु होइन। अहिले चाहिँ अब मलाई अहिले कति 6 बज्न आँट्यो होला, 10 बजी चाहिँ इन्ड्युस गराइदिन्छु भनेर चाहिँ अघि डक्टरले नर्सहरूले भनिरहेको छ है। अनि let's see के हुन्छ होइन। म त्यो इन्ड्युस गर्दाखेरि त म तपाईँहरूसँग बोल्नु सक्दिनँ होला पेनले गर्दा, अलिअलि पेनमा मेबी भिडियो बनाउन सक्छु, तर भोलि चाहिँ बनाउनु सक्दिनँ होला जस्तो लागिरहेको छ है। सो यता जानुहोस् ल, तपाईँहरूले के हुन्छ कसो हुन्छ अलिअलि भए पनि। सो गाइस, म चाहिँ अब इन्डक्सनको लागि रेडी भइरहेको छु है। तपाईँहरूले यस्तो राम्रो देखिराख्नु भएको होला, एकदम डर लागिरहेको छ कसम भनेको, अरूको देखेँ नि त। बट अल is well है। आफ्नो आफ्नो यत्रो 9 मन्थको जर्नी चाहिँ फाइनली मेरो खत्तम हुँदैछ हो। अनि राम्रै हुन्छ भनेर होप गर्छु हो। Let's see. अनि सुमीको पनि हो डेलिभरी है, तर मसँग चाहिँ पर्दैन होला, उसलाई भनेको छैन, मलाई मात्रै भनेको छ नि त। यस्तो हुँदैछ है, मेरो दबाई लगाइदिइसक्यो, इन्ड्युस गरिसक्यो, तर 1 सेन्टिमिटर मात्रै डाइलेटेड छ भनेको छ। अब let's see के हुन्छ। अहिले फिलहाल चाहिँ मलाई डोज हानिदिइसकेको छ इन्डक्सन। सो हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हस्पिटल बसेको Wednesday, Thursday, Friday, Saturday, Sunday, 4 days भयो है। फाइनली मेरो बेबी चाहिँ मेरो हातमा छ, ऊ चाहिँ बल्ल सुतिरहेको छ अहिले है। यहाँनिर बर्प गराउँदैछु। एन्ड तपाईँलाई थाहा भइसक्यो होला है, इन्स्टाग्राममा चाहिँ मैले हालिसकेको थिएँ कि हामी चाहिँ अफिसियली मम एन्ड ड्याड भयो भनेर। सो हाम्रो चाहिँ बेबी गर्ल भएको छ है। ऊ चाहिँ अहिले यहाँनिर सुतिरहेको छ हो। तपाईँहरू सबैजनाले प्रे गरिदिनु भएको थियो है पहिलाको भ्लगमा पनि, thank you so much है। अन्त यो त अब एकदमै सर्ट भिडियो होइन। अन्त अहिले चाहिँ सुतिरहेको छ, उसको बोजूहरू नि अहिले भेट्न आउँछ अरे मम्मीहरू हो। अन्त यो क्लिप चाहिँ कति दिनको यताउता गरेर हाल्छु है, जति भ्याएको छु रेकर्ड गर्नु त्यति नै हो। फेरि मेरो बुढाले ल्याइदिनु भएको घरको कुखुराको, एक घरको कुखुराको अन्डा।
छँदैछ।
बाबा भएको अरे। सो साथीहरू, तपाईँले देखिसक्नुभयो होला है, मेरो चाहिँ डेलिभरी भइसकेको छ। र अस्तिसम्म चाहिँ हामी यहाँनिर म र मेरो बुढा वक गर्थेँ है। अन्त ऊ चाहिँ पेटमै थियो हो। आज चाहिँ यहाँ उसको हातमा छ। अनि म चाहिँ अलिकति टाका लगाएकोले अलिकति हिँड्नु गाह्रो हुन्छ, त्यही भएर चाहिँ म यहाँनिर बस्छु। उसलाई चाहिँ एकछिन बाहिर देखाउनु ल्याएको नि हो आज चाहिँ। सो साथीहरू, खुसी लागिरहेको छ, हाम्रो चाहिँ फ्यामिली कम्प्लिट भइसकेको छ है। अन्त सो साथीहरू, फाइनली हाम्रो चाहिँ फ्यामिली कम्प्लिट भइसक्यो है। हिजो जस्तै लाग्छ मैले चाहिँ कन्सिभ गरेको है। अन्त चाहिँ अब हाम्रो छोरी हातमा छ है। मेरो चाहिँ छोरी भएको छ, बेबी गर्ल हो। अन्त ऊ चाहिँ यहाँ पापासँग, उसको बाबासँग हिँड्दैछ हो। अन्त अहिले चाहिँ यहाँ पुरा गरम छ हो। अन्त के पो भन्छ, हामी चाहिँ छिट्टै घर जाने भनेर सल्लाह गरेको, तर अब मेरो रिकभरी कस्तो हुन्छ कतिको है। अन्त नानीलाई पनि अब ट्राभल हामी गर्नु सक्छौँ सक्दिनँ है। अनि त्यो कन्सल्ट गरेर चाहिँ हामी घर जाने अलिक दिन, अलिक छुट्टीको लागि है। अन्त त्यसपछि यहीँ आउने। सो तपाईँहरू सबैजनाले मलाई धेरै ब्लेसिङहरू दिनुभयो होइन। फेसबुकमा पनि दिएको छ, अस्ति युट्युबको भिडियोमा पनि दिएको थियो है, इन्स्टाग्राममा धेरैजनाले। Thank you so much हो। तपाईँहरू सबैजनाको प्रेले गर्दाखेरि आज चाहिँ हामी दुईजना आमा र बाबा भएको छौँ। उपर हेर्नु नि त्यहाँ शुभम मक्ख परेर हो। मेरो बेबीको फेस चाहिँ अब म तपाईँहरूलाई न्वारानमा देखाउँछु नि ल, ऊ सेम छ भने काट्टाकुट्टी छ हो, उसको पापा जस्तै, बाबा जस्तै। सो साथीहरू, अब हामी यहाँनिर म अस्ति वेडनेसडे आएको होइन, वेडनेसडे, थर्सडे, फ्राइडे, अन्त स्याटरडे चाहिँ मेरो बेबी जन्मेको। स्याटरडे हो साथीहरू, स्याटरडे 28 तारिक चाहिँ मेरो छोरी जन्मेको हो बेलुका हो 6 बजीतिर। अन्त विथ नर्मल डेलिभरी है, नर्मल डेलिभरी भएर जन्मेको हो। सो खुसी छौँ हामी चाहिँ होइन। अन्त त्यही हो, अब चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा भेट्छु है, छिट्टै घरको भ्लगमा भेट्छु। अब हाम्रो छुट्टी चाहिँ कहिले हुन्छ, अब उसको टेस्टहरू यताउता भएर चाहिँ छुट्टी दिने होला है। सो एकदमै सर्ट क्लिप छ यो है। I hope तपाईँ सबैजना मन पऱ्यो होला। अघि मम्मीहरू पनि आउनुभएको थियो हो, म त बिर्सेछु भ्लग गर्नु मम्मीहरूसँग है। एकछिन एकछिन भेट्नु भए पनि नानीलाई हेर्छु हेर्छु भन्नुभयो नि त बिचरा दुईजना है। अब बोजूहरू अन्त दुईजनै आउनुभएको थियो है। सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्छु। Thank you for watching.